नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र यदि बच्चाहरूमा विकासक्रममा ढिलाइ भएको छ भने त्यस्तो अवस्थामा हामीले हाम्रो वरिपरि जुन जाँच हुन्छ त्यसमा गराउन पर्ने एउटा जाँच भनेको थाइरोइड फङ्सन टेस्ट है त। धेरैजसो आमा बुवाहरूले बच्चाहरूमा पनि थाइरोइड हुन्छ र अथवा थाइरोइडको कारणले गर्दाखेरि पनि यस्तो समस्या हुन्छ र भनेर सोधिराख्नु भएको हुन्छ। र एउटा कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, थाइरोइड भनेको चाहिँ बच्चाहरूमा प्रिभेन्टेबल कज भन्छ। त्यो भनेको चाहिँ बचाउन सकिने अथवा जोगाउन सकिने कारण हो। के को भन्दाखेरि बच्चाहरूमा हुने ढिला सुस्ती अथवा विकासक्रममा हुने ढिलाइको है त। भन्नुको अर्थ यदि तपाईँको बच्चामा बस्न पर्ने उमेरमा बसेको छैन, उभिन पर्ने उमेरमा उभिएको छैन अथवा दौडिन पर्ने उमेरमा दौडेको छैन, तालु पनि पुरिन पर्ने समयमा पुरेको छैन, गोटा परिराख्ने समस्या छ, नाइटोनेर त्यस्तो केही फुल्ले जस्तो हुन्छ, बच्चा एकदमै इरिटेबल हुन्छ अथवा झिझो मान्ने बढी हुन्छ भनेदेखि त्यस्तो अवस्थामा सानो बच्चाहरूलाई चाहिँ थाइरोइड भएको हुनसक्छ भनेर बुझ्न सकिन्छ। र डाक्टरको परामर्श अनुसार उहाँहरूले यदि जाँच हेर्दाखेरि त्यस्तो लाग्छ भनेदेखि थाइरोइडको जाँच गराउनुहुन्छ। र थाइरोइड यदि बच्चालाई छ भने र त्यसको औषधि उपयुक्त मात्रामा र सही समयमा प्रयोग गर्न सकियो भनेदेखि बच्चाहरूमा थाइरोइडकै कारणले हुने ढिलासुस्ती, बोलीमा हुने ढिलासुस्ती अथवा हिँडाइमा दौडाइमा हुने ढिलासुस्ती, जुनसुकै ढिलासुस्ती हुन्छ त्यो चाहिँ बचाउन सकिन्छ। यो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ मेरो बच्चामा पनि ढिलासुस्ती छ, थाइरोइड मात्रैको कारणले होला कि भनेर सोच्नु भएन। धेरै कारणहरू हुन्छ, तर यो भनेको एउटा जोगाउन सकिने ढिलासुस्ती भएको कारणले गर्दाखेरि हामीले यदि त्यस्तो छ भनेदेखि थाइरोइड फङ्सन टेस्ट गर्दा नै बेटर हुन्छ। र धेरैजसो विकसित देशहरूमा चाहिँ जन्मेको 72 घन्टापछि यो न्युनेटल स्क्रिनिङ भनेर धेरै जाँचहरू, यो थाइरोइड सहित धेरै जाँचहरू गर्ने चलन छ। त्यस्तोमा सरकारले बिमाबाटै तिर्दिने अनि धेरै कस्टली पनि नपर्ने हुन्छ। हाम्रो जस्तो गरिब देशमा चाहिँ बच्चाहरूमा सम्भावना छ, बच्चामा त्यस्तो थाइरोइडको लक्षणहरू देखिएको छ अथवा आमालाई नै थाइरोइड छ भने बच्चा जन्मेको 72 घन्टापछि अथवा अन्य लक्षणहरू मैले भने जस्तै लक्षणहरू आइसकेपछि गर्ने चलन छ है त।